Hi everyone and welcome to Sara Vlog. So म चाहिँ एक हप्ताको मिठो बसाएपछि चाहिँ फाइनली म फर्किँदैछु चितवन। र सबैभन्दा पहिला चाहिँ मैले लिएको छु बरघाटबाट बस र यात्रा गर्ने क्रममा म आइपुग्छु फाइनली हाम्रो नारायणी। नारायणीमा चाहिँ पानी बढेको थियो किनभने 2-3 दिन लगातारै पानी परेको थियो अनि त्यसै कारणले गर्दाखेरि चाहिँ पानी भत्तै बढेको रहेछ। र ओभरअल आजको जर्नीको एक्सपिरियन्स पनि राम्रो नै थियो किनभने मुगलिनको जामले गर्दाखेरि गाडीहरूलाई बन्द गरेको कारण गाडी चाहिँ एकदमै खुल्ला थियो। सो फाइनली म आइपुग्छु पुल्चोक।
फाइनली म चाहिँ नवलपरासीबाट यहाँनिर आइसकेको छु पुल्चोक। अब पुल्चोकबाट चाहिँ म घर जानुपर्ने हुन्छ। सो यस, अझै पनि यतै मान्छेहरू आउँदैछ। नवलपरासीबाट आउँदाखेरि चाहिँ त्यस्तो धेरै जाम थिएन किनभने अब सबै यताउतिको बाटोहरू बन्द थियो नि त, तर यता चाहिँ बेसरी बाटो भनौँ न जाम रहेछ कि होइन, गाडी त यस्तो जाम, यस्तो जाम छ कि हेर्नु नि। घरबाट आउँदासम्म चाहिँ जाम थिएन, तर यता चाहिँ यस्तो जाम। केही छैन, ठिकै छ। मेरो त अब थोरै टाइमको लागि मात्र हो नि त। यस्तो भिड के यतातिर चाहिँ यस्तो छ है, भिडभाड छ, भिडभाड। कसरी जाने
आउने बात त्यताबाट उताबाट निस्के मान्छे हाल्न पाउने।
यस्तो जाम छ यहाँ।
एभ्रिवान, म चाहिँ फाइनली घर आइपुगेको छु। एकदमै राम्रो जर्नी भयो मेरो नवलपरासीदेखि चितवनसम्मको। बाटो पनि एकदमै स्मुथ, अहिले दाउन्नेमा एकदमै राम्रो बनेको छ। अनि पानी पऱ्यो भने चाहिँ एकदमै गाह्रो हुन्छ, तर अहिलेको लागि चाहिँ म आउने टाइममा चाहिँ दाउन्नेको बाटो एकदमै राम्रो थियो, सबै कुराहरू क्लियर थियो। सो मेरो ओभरअल जर्नी एकदमै राम्रो भयो। So yes, this was for today. Bye everyone and see you in next video.